Welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरू है, सबैजनालाई मेरो देश विदेशमा छरिएर बसिरहनु भएको सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। कहिले यसो ढिलो छिटो हुन्छ है साथीहरू है, त्यस्तै हो। अब एक्लै भइरहेको छु नि त घरमा है, अब पुरा झापा जानु भएको छ। अनि त्यही भएर मम्मी र म नानी छु होइन, छु त्यही हो साथीहरू। अनि अब खाना बनाउनु सुरु है। अब आमालाई त पकाइदिनु पऱ्यो। अनि आज आमा छोरी मात्रै भएन, अलिअलि पनि खाने भनेर भात चाहिँ बनाइरहेको छु है। दाल पनि पाकिसक्यो लगभग है साथीहरू। अनि म चाहिँ अब सब्जी बनाउनु गइरहेको छु है। अनि बिहान बनाऊँ भनेको भ्लग साथीहरू, बिहान बनाउनु पाएन, त्यसको लागि सरी भन्न चाहन्छु है। अनि अहिले यस्तो पानी परेछ साथीहरू है, गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर है, चट्याङ हानेको जस्तो भएर कस्तो टेन्सन भयो है। नानीले एकदम यो के अरे मोबाइल पनि अब हेरिबस्छ, अनि ब्याट्री पनि है खतम बनाइदिइहाल्छ, एकैछिन छोड्नु मान्दैन है। दिनमा नि एकछिन मात्र सुत्छ, अनि उठेर फेरि के के गर्छ गर्छ क्या, त्यही भएर साथीहरू है। अनि म चाहिँ त्यही हो, अहिले भ्याइरहेको छु हजुरलाई भिडियो बनाउनुलाई है। अनि हजुरले धैर्य गरेर हेर्नु होला है। बाहिर ठुलो पानी परेको छ, हावा पनि एकदम गुटुङ गुटुङ आइरहेछ है। हजुरलाई बाहिरको नजारा पनि म एकताल देखाउने छु है त। हावा आइरहेछ, गाडाङ गुडुङ गरिरहेछ है, झालक झिलिक पनि गरिरहेछ होइन माथि आकाशतिर। अनि तर झिलिमिली चाहिँ एकदम मजा भइरहेछ, शीतल हावा पनि आइरहेछ है, पानी पनि परिरहेछ है। अहिले त अलिक ठुलो आएको थियो, अहिले अलिक रोकिरहेछ अलिकति है। गाडाङ गुडुङ गाडाङ गुडुङ गर्नु त छोडेको छैन है, झ्यालक झिलिक पनि गर्छ होइन, अहिले गर्दै होला। अब हेर्दै आकाशमा है गर्जिरहेछ। अनि म चाहिँ यहाँ किचनमा छु। हजुरहरूलाई हाम्रो दृश्य यस्तो देखिन्छ है। माथि डाँडामा पुरा तारा जस्तो चमक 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 चम्किँदैछ, पुरा लाइटहरू बलिरहेछ है। माथि चिन्डे डाँडाको हो त्यो चाहिँ, यति चाहिँ है साथीहरू। हजुरहरूलाई मैले पहिले पनि देखाइरहेको छु, यति चाहिँ यति राम्रो देखेको छु दृश्यहरू है। यहाँ हेर्नु न साथीहरू, कस्तो दामी के होला है, यस्तो इन्द्रेणी जस्तो देख्नुभयो झिलिक्कै गरेको, पुरा झलक झिलिक गर्दैछ साथीहरू। कस्तो गाह्रो भनेको, चिसो आइरहेछ है। सुपारीको बोट पनि पुरा हल्लाइरहेछ, यहाँ फुलहरू पुरा हल्लिरहेको छ है। यहाँ साइडमा चाहिँ पुरा, oh my God, oh my God, डर लाग्यो। कस्तो साह्रो झिलिक झिलिक गरेको साथीहरू, त्यहाँ डर पो लाग्छ। यस्तो भिडियो बनाउनु नि साह्रै डर पो लाग्छ मलाई चाहिँ है। त्यही माथि झन् गाडाङ गुडुङदेखि डराउने मान्छे है साथीहरू। त्यहाँदेखि झिलिक झिलिक गर्दैछ है, पानी पर्ने देख्नुभयो हो, एकदम बिजुली चम्किरहेछ है। पुरा झापा साइडतिर पानी चाहिँ परिरहेछ ठुलो भन्नुहुँदैछ। बुढोलाई फोन गर्नुभएको थियो, त्यहाँ चाहिँ नेट रहेन रहेछ, फोन गरेर गर्नुभएको थियो अहिले भर्खर। अनि यहाँ पनि पानी हल्का परेर अहिले गइरहेछ है। म चाहिँ सब्जी बनाएर बनाउनु बाँकी छ है। यस्तो भइरहेछ साथीहरू, डरै लाग्यो। छिटो छिटो सब्जी बनाइहाल्छु है त साथीहरू है। म चाहिँ भर्खर सब्जी धुलाइसकेँ मासु है, हजुरहरूलाई देखाइसकेँ मासु है, धुलाइसक्यो। मेरो स्ट्यान्ड बिग्रियो, अनि स्ट्यान्ड भएपछि मलाई गाह्रो भयो साथीहरू है। अब माथि राखेर टक्क देखाउनु पनि सजिलो हुन्थ्यो है, हातले एकताल चलाउनु यसो यसो गर्नु भने गाह्रो हुने भयो क्या। अब एकजनाले यसो गरेर एकजनाले गर्नु पाएको है छैन, बुढो पनि उता हुनुहुन्छ, अनि आमा पनि नानी हेर्नु हुँदैछ है, टिभी हेर्दै हुनुहुन्छ आमा पनि। केही छैन साथीहरू है, जसरी पनि मैले भिडियो बनाउनु नै छ होइन, हजुरहरूलाई देखाउनु है त के कस्तो हुन्छ हजुरलाई प्लिज हेरिदिनु होला है। ल साथीहरू, म प्याज काट्छु है त। साथीहरू, म प्याज काट्छु है त, हेर्दै गर्नु होला है। मैले चाहिँ यस्तो अडाएर गरिरहेको छु, कति गाह्रो भयो मलाई। अब यो किन्नु फेरि कति वर्ष लाग्ने हो, महिना लाग्ने हो, थाहा छैन है। अब जसो तसो दुःख सुख गर्नै पऱ्यो है। साथीहरू, के गर्नु, भ्लगर हुनु पनि गाह्रो छ हौ साथीहरू।
त्यस्तो ठुलो भ्लगर त अब के हो र, म हामी त जस्तो सानोतिनो है, त्यस्तो राम्रो कन्टेन्टहरू पनि अब ल्याउन सकिँदैन हामी जस्तोले, के गर्नु जस्तो हो साथीहरू है। मलाई त अब आउँदैन खासै पनि, जस्तो त त्यस्तो ल्याइदिइरहेको छु है साथीहरू। आँखा खोलो साथीहरू, यो रातो खालको प्याज चाहिँ ओभर आँखा पोल्छ हौ, होइन, अन्त आँसु आउँछ ओभर। त्यही हो साथीहरू है, हाम्रो चाहिँ है चिकन ल्याएको छौँ आमा छोरीको लागि। अनि यसमा चाहिँ एउटा ढिकुली परेछ है साथीहरू। जिन्दगीमा मैले खाएको चाहिँ छुइनँ है, फर्स्ट टाइम ढिकुली खानु पऱ्यो है। म पनि एउटा परेको छ, अहिले पकाउँछु होइन, पकाएर ढिकुली चाख्नु पऱ्यो साथीहरू है। मैले कहिले खाएको छुइनँ है। अनि मलाई चाहिँ एउटा पर्थ्यो होइन, यो डायमन्ड पनि भन्छ नि त, चिकन डायमन्ड होइन, अब डायमन्ड परेको छ मेरो चाहिँ है। अब एउटा कुखुरा काटेकोमा एउटा त हुन्छ नि होइन, अब ढिकुली ढिकुली ल्याएको भए चाहिँ त्यही पर्थ्यो होला सायद है। त्यही भएर मैले ढिकुली भन्ने नाम चाहिँ मैले कहिले सुनेको थिएन होइन। हाम्रो विनिता राई हुनुहुन्छ उहाँ होइन, हाम्रो उहाँ सिस्टर, अनि उहाँले चाहिँ परेको हुनाले चाहिँ अनि मैले पनि है एकदम उहाँको पनि म एकदम बिग फ्यान हो नि त। अनि परेको उहाँले पकाएर खानुभएको ओरेको पनि मैले देखेको थिएँ है, अनि नाम पनि सुनेको त्यतिखेरै है। म चाहिँ त्यो चाहिँ कसैले टुइके पनि भन्दो रहेछ, टुइके साथीहरू है। के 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 को नाम के थाहै छैन मलाई चाहिँ है, तर अहिले नाम सुन्दै जाँदा चाहिँ त्यसो हो। मैले चाहिँ खाएको पनि छुइनँ नि त, मेरो हस्बेन्डले चाहिँ खानुहुन्छ, म चाहिँ खाएको छुइनँ। फर्स्ट टाइम आज चाहिँ म खान्छु, तर सब्जीमा पकाएर खाँदैछु है। अहिले पनि त्यो पनि तेलमा म तार्नु भन्दा त्यही तेलमै म खराएर बनाउँछु। अनि त्यो चाहिँ निकाल्छु फाल्टै। एकपल्ट कस्तो हुँदो रहेछ ढिकुली र चाख्नु मन लागेको छ मलाई पनि। त्यो एक पिस मात्रै भए पनि म चाख्छु ल, हजुरहरूलाई देखाउँछु है। तर खोज्दै खोज्दै दिन जाने हो कि है, त्यो अलिक सानो रहेछ, धेरै काट्यो, अलिक सानो, अलिक थोरै, अलिक आधी चाहिँ गएको, अलिक ठुलो चाहिँ मलाई परेको छ, तर ठिकै सानो देखिन्छ होइन। यसलाई त हजुरहरूलाई देखाउँदैछु है त खाएर कस्तो हुन्छ है त। फर्स्ट टाइमको अनुभव क्या साथीहरू। ल, मैले हजुरलाई जस्ताको त्यस्तै हजुरलाई जवाफ दिनेछु, कस्तो हुँदो रहेछ, मिठो हुन्छ हुँदैन है त हजुरलाई। म चाहिँ खाएको छुइनँ क्या, अनि त्यही भएर चाहिँ म अझ फर्स्ट टाइम खाएर देखाउने छु। एउटा मात्रै चाखेर त त्यही भएर मिठो लागेको छ भने पछि पछि खाउँला है त। ल साथीहरू है, मेरो चाहिँ तेल खर्यो, खरिँदैछ, प्याज पनि लगाइसकेँ मैले है। प्याज अहिले नलगाऊँ भनेको है, बिर्सेर लगाइदिइहालेछु क्या, बिजोग रमाइलो भयो कि साथीहरू। अब यो प्याजलाई मैले के गर्नु गर्नु भयो, तर भर्खर हालेँ है, यसलाई म निकाल्छु, किनभने नि यो खरेको छैन भर्खर होइन, यसलाई निकालिहाल्छु। अनि म यसलाई लाएर अनि फेरि पछिबाट फेरि त्यो प्याज लगाउनु मिल्छ है त। भर्खर झ्वाइँ मात्रै पारेको, धेरै करेको छैन तेल पनि है त। मैले चाहिँ प्याज निकालेँ है तेलबाट हुँदै, अनि भर्खर मैले हालेँ ल, मेथी हालिदिन्छु। नभए त फेरि ढिम्किली पाक्दै पाक्दै खत्तम हुन्छ नि त साथीहरू, प्याज त फेरि अँगार भइरहेको हुन्छ है, त्यही भएर। पानी पर्नु सुरु भयो है, फेरि सुरु भयो पानी, आउँदै रोक्दै गरिरहेछ, फेरि पर्ने सुरु भयो। ठिकै छ, पऱ्यो गुटुङ गुटुङ परेर ठ्याक्कै रोकिदियो त झन् दामी हुन्थ्यो, राति सुत्नु पनि सजिलो है, किनकि एकदम चिसो हुन्छ नि त, मजा आउँछ क्या चिसोमा आनन्द निद्रा कति मजा आउँछ है। होइन, झिलिक झिलिक गर्नु छोडेको छैन है साथीहरू। साथीहरू, म चाहिँ अब मासु हालेँ ल। खै साथीहरू, मैले मसला हालिसकेँ। अब त्यसरी हालेर हजुरहरूलाई चलाइकन देखाएको ल। प्याज पनि लगाइदिएँ डाइरेक्ट। यो साइडमा एकदम उयो हुन्छ भनेर है, आफूले त उठाउनु पऱ्यो है। ल, ढिकुली आज तारेर होइन, अलिअलि त तेलमै भए होइन, यहीँ चाहिँ अलिक खोस्नुपर्छ मासुमै साथीहरू ढिकुली चाहिँ। अनि प्याज चाहिँ मैले अलरेडी काटिसकेको छु है। ल, अहिले यही तेलमा खरिँदै गर्छ ल साथीहरू। यो चाहिँ पाक्यो, यस्तो भयो दामी है। अहिले पिरो चाहिँ लगाएको छुइनँ है साथीहरू, अब पनि है भरे पिरो बनाएर चाहिँ खान्छु है त। साथीहरू है, म चाहिँ अलिकति खान्छु है। यहाँ चाहिँ टुइके यहाँ चाहिँ साथीहरू घटेर यत्रो भएछ टुइके त। आमालाई यहाँ आमाले भर्खर भात मुछ्नुहुँदैछ है, पानी हाल्नुहुँदैछ अनि खानुहुँदैछ। अब नानी र कुकुर चाहिँ हेर्नु नि, यो पनि कुदेर आएछ तल त नि, कुदेर आइहालिस्। ऊ हेर न, नो नो नो, सिम्बालाई नो, नानालाई कस्तो गरेको हो तिमीले त, नगर न बाबा। आमाले खानु हुँदैछ है। नो बेबी, तिमीलाई चाहिँ कसले आउनु लाग्यो यहाँनिर अहिले नै? यहाँ मासुको गन्ध लागेको छ कुदेर, हेर न त्यहाँ आमालाई ठग्नु पाउँछ भनेर हेर न त्यहाँ। कस्तो गुन्डे नि हौ तिमी। ल, राम्रो खानु हुँदैछ है, खानु। ठिकै छ आमा? कस्तो छ? कस्तो छ? मिठो छ?
आमाले खाएको छैन।
मिठो भयो? हेर्नु, चाख्नु न पहिला सब्जी।
मिठो छैन त। मिठो छैन।
चाख्नु नि, चाख्नु मासु चाहिँ। मिठो मिठो चाहिँ लास्टमा खाने नि क्या, ला खाइहाल्ने हो म त, देखेकै खाइहाल्ने हो म त। मिठो छ? कस्तो छ? मिठो छ?
मिठो छ। मासु बिना मिठो हुँदैन।
उ एउटा हेर न, चम्केर चमक चमक। बोजूको दाल घोप्ट्याइदिइहाल्यो अघि, आधी बनाइदियो। तर पुग्छ भनेको छ, अहिले फेरि थपिदिन्छु। बोजूको दाल घोप्ट्याएर खत्तम पार्दै यो गुवाजेले। नो, तिमीले अहिले खाऊ न, तिमी अहिले भर्खर खाएको न माम। तिमी, ए, बिर्को, बिर्को, बिर्को। न, उसले यो खोजेको। ल, ल, ल। तिमी गुइएला नि। तिमी चाहिँ हो त्यहीँ बस्ने। गुन्डे नि, कुद्दै कुद्दै आएछ है। नक्कली त। म पनि अब खान गइरहेको छु ल। अब यहाँ राख्छु है, कतिको देख्छ। ल है त, अब मेरो त केही छैन है। यति। यो पहिलो टुइका, यो टुइका त, ए, ओ my God. ओहो। अब डङ्गै गर्ने हो। कस्तो डर लाग्यो हौ। ए, टुइके त यस्तो भयो साथीहरू है। ए, हजुरले देख्नुभयो है। टुइके सुकेर पुरा खरेर पनि खरेको। No baby, no, no. खरेको त साह्रै मिठो हुँदो रहेछ साथीहरू। मैले दिनदेखि खाएको थिइनँ। यहाँ। नो। तिमी उता जाऊ।
खाँदैन।
टुइके साह्रै मिठो लाग्यो साथीहरू। हाम्रोमा पनि खानुहुन्न टुइके होइन, डायमन्ड भन्नु। फर्स्ट टाइम मलाई पऱ्यो कि मैले हस्बेन्डलाई दिने। त्यो पनि खाने। कहाँ नदिँदैछ? कुरकुरे हट्दिँदैछ।
आयो ल अब साथीहरू, रेडी झालेर रेडी। नो, कस्तो छौ तिमी त। No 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 baby no. सिम्बालाई अबै जगाटो यसले त भयो त बस सिम्बा, यहाँ मुनि, यहाँ मुनि आइज मुनि।
उता बस्छु त।
तल त अब कुटा खाइस् तैँले। त्यो हेर नि त, माग्नु आएको हेर नि त, मासु देऊ भन्दैछ। त्यहाँ बसी सिट। यिनीहरूले होइन बनायो हो साथीहरू, खानु नदिनै पऱ्यो क्या। एउटाले यहाँ त्यस्तै चकचके। उता जाऊ। कसले बाबा मेरो राजालाई कसले? नानाले हो। ल साथीहरू खानुभयो। आ न न न, त्यो चाहिँ गर्नु न राजा। खाएँ ल साथीहरू। No no. अझै कसले कसले राजा? No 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 no. साथीहरू भरे त्यो सुनेको थिएँ, छोटकेटी र नानीको आमाले कहिले सिक्का पाउँदैन भनेर भनेको न मजाले बस्नु पाइन्थ्यो, रोएर रोएर खत्तम। न राति सुत्न पाइन्छ मजाले। 1 घन्टा 2 घन्टा सुत्छ होला रातभरि। त्यो एकदम दिमाग पनि निन्द्रा नलागेर टाउको दुखाएको, दबाई खानु पऱ्यो। सुत्नु पनि पाउँदैन दिनमा पनि। अब यो उठिरहन्छ, कुकुरी कहाँ गर्दै उठिहाल्छ। दिनमा एकछिन सुत्छ, उठिहाल्छ साथीहरू। दिनभरि हेर्नुपर्छ कपाल लड्छ कि के हुन्छ कि भन्दै। No baby no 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 no, नचलाउ न, नचलाउ न। माया जिम्मा नानालाई माया, हाम्रो नाना हो नि त बाबा। न म तिमीलाई एकछिन दिन्छु आऊ त। हजुर हजुर, कहाँ फ्याँक्नु, कहाँ फ्याँक्नु? ल यो खेल ल, त्यो खेली खेली गर्नु ल। गाराङ गरेको, डर लाग्यो मलाई त। हानिदियो।
अब नखाने खाने गर्दा गर्दा हालेको।
होइन, राम्रो छ हौ, राम्रो हो त यो त।
हँ?
है मासु फरेको छ साथीहरू, दामी भयो। अहिले फेरि मोटाउँछु भनेर डर लागिसक्यो साथीहरू, बेलुका फेरि नखाउँ भन्नु। यति यति भयो भने खानै पर्छ। छोराको तल तालमा छ हौ। औ सानो बो कत्रो ज्यालो जिलो गरेर साथीहरू, कस्तो डर लाग्यो। छ्या, डर लाग्यो हौ मलाई त। गाराङ गुरुङ किन आमा मलाई पाउँछ सुन्नु न, गाराङ गुरुङ गरेको पनि नगरेको पनि के उसलाई त मतलबै आमा सुन गाराङ गुरुङ।
गाराङ गुरुङ सुने कि सुनेन?
सुन्छ अलिअलि।
अलिअलि। त्यो तपाईँलाई डर पनि लाग्ने, पहिला त डराउनुहुन्थ्यो कान सुन्दा। नो। लुरी, लुरी, लुरी। लुरी, लुरी भयो। टिप्पा? ऊ जान्छ कि सिम्बालाई खालि कुर्छ क्या। No. No, baby. No. No. केटाकेटीले, हे भगवान्। ल साथीहरू है, नानीलाई मोबाइल लगाइदियो है। आम्मा! डर लागिसक्यो मलाई त।
भर्खर त पानीको ऊ हुनु आँटेको त।
त्यही हो, डर लाग्छ साथीहरू, डर लाग्छ, सबभन्दा मलाई डर लाग्छ। गाह्रो गाह्रो झाडा फेरि मलाई डर लाग्छ। हड्डी झाडा हुन्छ भयो साथीहरू, ढुट्याएर निकाल्ने मैले। कस्तो भयो क्या, मलाई हड्डी टुक्नु चाहिँ ओभर मनपर्छ हौ। अब उसले मोबाइल हेर्न बोकेर ल्यायो साथीहरू। यहाँ, यहाँ हेर, यहाँ। यो खालि हुँदैन त बेबी। पर गरेर, पर गरेर। साथीहरू, म खाइसकेँ है। Oh my God! Oh my God! Oh. यति हौ, म त छिटो खान ल। डर लाग्यो, म त भाग्छु। भाग्नु त।
यहाँ दिँदैछु खाना। सक्क साथीहरू, मैले खाइसकेँ साथीहरू है। हेर्दै गर्नु होला है त साथीहरू। हामी चाहिँ खाना खाइसक्यौँ, काम सकेर तल आइसकेपछि रुममा है। अहिले 10 बज्यो, 10, 10:30 हुन लाग्यो है। नानी भर्खर सुताइवरी अनि मात्रै बोल्न पाएँ म हजुरसँग है। नानीको आमा भएपछि केही गर्नु पनि पाइँदैन है साथीहरू। अनि त्यही हो, हजुरहरूलाई थाहै छ है, सानो छ नि त नानी। पानी पर्नु थाल्यो साथीहरू, कत्रो पानी परिरहेछ है, गाराङ गुरुङ पनि गरिरहेछ धेरै है। एकदम डर लागिरहेछ, सबै प्लगहरू निकालिदिइरहेको छु टिभीको है। पहिले नि एकपल्ट टिभी गएको थियो यो गाराङ गुरुङले साथीहरू, डाङ्गै गरेको थियो त्यतिखेर, त्यसको भित्रको आइसी पनि जलेछ साथीहरू, त्यस्तो भयो क्या टिभी। धेरै वर्षपछि है, यो टिभी ल्याएको त कति वर्ष भयो हो। अनि अब आइसी जलेपछि त अब के गर्नु, टिभी त हेर्नै पऱ्यो, काम लाग्छ है। अनि त्यो जलेपछि चाहिँ गाह्रो भयो अब टिभी नभएको नि त्यतिखेर है। सिरियल भनेपछि अब सबैजना हुरुक्कै हुने, नागिन सागिन दुनियाँ सिरियल लाग्थ्यो त्यतिखेर। अहिले कुनै सिरियल पनि हेर्दिनँ साथीहरू, म सिरियल टिरियल केही पनि हेर्दिनँ है, मन पर्दैन पनि। अनि नै नेपाली सिरियलहरू कहिले आमाले हेर्नुहुन्छ र लगाइदिन्छु, बाबाले कहिले काहीँ हेर्नुहुन्छ र लगाइदिन्छु होइन। सिरियल हेर्दा हेर्दा वाक्क लाग्यो क्या मलाई चाहिँ। त्यही भएर सिरियलहरू हेर्नु बन्द मैले चाहिँ। अहिले कुन सिरियल आएको छ थाहा हुँदैन है। त्यही हो साथीहरू, घरबुढी भइयो, नानीको आमा भएपछि सिरियलको अब मतलब छैन। आफ्नो सिरियलको कति टेन्सन भइहाल्छ घरमा होइन, त्यस्तै हुन्छ नि आफ्नो घरको। त्यही हो। अनि ल त यस्तै भिडियोमा साथीहरू, धेरै गफगाफ भयो है। अरू पनि भिडियो ल्याउनु कोसिस गर्दैछु साथीहरू है। निन्द्राले जब जब भयो है, न दिनमा सुत्नु पाइन्छ नानीले गर्दा, न रातमा अब एकछिनै उठ्छ, कति छिटो उठ्छ राति पनि है। कति गाह्रो छ नि मलाई त साथीहरू। ढाड दुख्छ एक त है। पहिला त नानी अपरेसन हुँदाखेरि ढाडमा सुई हानेको त्योले गरेर कसो होला सायद कस्तो दुख्छ ढाड, अलिकति नानी बोकेर हिँड्दाखेरि पनि कस्तो दुख्छ है, अब सुताउनु पर्छ है। अहिले पनि 2 घन्टापछि बल्ल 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 सुत्यो साथीहरू, यस्तो भइरहेको छु है, यस्तो भइरहेको छु म। रोएर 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 फेरि मान्दैन, दुखिराख्नु भन्छ भन्छ क्या। एकछिन एकछिन चाहिँ खाना खाने टाइममा त्यो उयसमा राख्छौँ, किनकि त्यत्तिकै छोडिदियो भने चाहिँ माथिबाट लड्छ नि त। साँच्चै साथीहरू है, एउटा कुरा भन्नु बिर्सेँ तपाईँहरूलाई। हिजो अस्ति भर्खर यहाँनिर हाम्रो गाउँ छिमेकीको नानी है, 3 दिन भयो माथिबाट झऱ्यो है साथीहरू। कस्तो है, म त कस्तो टेन्सन के लागेको साथीहरू है। हजुरको पनि कोही केटाकेटी साथी नानीहरू छ भने है, प्लिज केयर गर्नु होला है। यदि बाबाहरू हुनुहुन्छ नि, यदि मम्मीहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि प्लिज है, नानीहरूको एकदम आँखा झिमिक्कै नगर्नु होला भन्छु है। एकदम मेरो पनि अब माथि तलामा बस्छु है, अब मुनि माथि अनि सबभन्दा माथि अब 3 तला माथि पनि है, माथि नै अब बाथरुम त छ र पनि फुलहरू लगाएको छौँ हामीले चाहिँ है। त्यो चाहिँ अब अलि त सानै छ, अलिक ठुलो हुँदा झन् केयर गर्नुपर्ने रहेछ साथीहरू। झन् बाफतलीमा चढ्ने ओर्ने अनि त्यहाँबाट हाम फाल्ने ओर्ने एकदम गाह्रो हुन्छ। बाफतलीमा चाहिँ हजुरहरूले सक्दो चाहिँ जानु नदिनु होला है। म त हमेसा ढोका लगाइदिन्छु यहाँनिर है। अनि त्यही हो, यहाँबाट पनि डर लाग्छ, यहाँ भरेको निदा पनि छ है। अनि नानी तर जे होस् भगवान्को कृपा है, कति प्रार्थना गरेँ, सुन्नुभयो भगवान्ले पनि है। अलिकति हल्का मुखमा मात्रै चोट परेर चाहिँ माथिबाट झर्दाखेरि पनि धन्नले एक तला, अब एक तला त भयो, एक तला माथिबाट चाहिँ झरेको नानी है। कस्तो डर लाग्यो, म त थर्रै मुटु नै कामेर म त है, रातभरि निन्दै नलागेको है। नानी, आफ्नै नानीलाई च्याप्प समाएर सुताइरहेको छु, अनि सुत्यो है नानी पनि। निन्द्रा नलागेको साथीहरू, दबाई खाएर सुतेको मेरो त टाउको दुखेर क्या, त्यो साथी छ त्यस्तो भएको मलाई। प्लिज केयर गर्नु होला है तपाईँहरूको नानीहरूलाई पनि साथीहरू है। पानीले पऱ्यो, केही सुन्नु पाएन है साथीहरू है। आजलाई यति नै भिडियो, फेरि पनि अर्को भिडियोमा ल्याउने कोसिस गर्नेछु है साथीहरूलाई। यो चाहिँ एकदम जानकारीमूलक दिएँ हजुरहरूलाई त। ल त साथीहरू, हस् त, नमस्ते अनि सेवा सेवारो भन्दै अनि गुड नाइट है। अर्को भिडियोमा फेरि आउनेछु।
फेरि भेटौँला, बाई।